56। हिमाल निरन्तर पग्लिरहे झैँ कोशी र गण्डकी बगिरहे। बतास नित्य हुइकिरहे झैँ बागमती र भेरी हुत्तिरहे। पृथ्वी र चन्द्रमा सधैँ घुमिरहे झैँ कर्णाली र महाकाली छचल्किरहे। मेची र राप्ती चिप्लिरहे। कन्काई र त्रिजुगा ओह्रालिरहे। समय पनि पग्लियो र बगिरह्यो, हुइकियो र हुत्तिरह्यो, छचल्कियो र चिप्लिरह्यो। जीवनको यो बगाई दिन र रात सँगसँगै, हप्ता र महिना सँगसँगै, ऋतु र वर्षा सँगसँगै चिप्लिरह्यो, चिप्लिरह्यो। जीवन भन्नु एउटा बगाई रहेछ, बाँच्नु भन्नु एउटा भोगाई रहेछ, प्रेम गर्नु भन्नु पनि एउटा बगाई नै रहेछ, भोगाई नै रहेछ। हामी पृथ्वी घुमेको अनुभव गर्छौँ र भन्छौँ वसन्त ग्रीष्म भइरहेछ, ग्रीष्म वर्षा भइरहेछ र वर्षा शरद भइरहेछ। तर रात र दिनको परिवर्तन सँगसँगै, शरद र हेमन्तको हेरफेर सँगसँगै र शिशिर र वसन्तको वेग सँगसँगै समस्त पृथ्वी र यसको उपग्रह तथा सारा ग्रह र तिनका उपग्रहहरू लिएर सौर जगतको मुटु सूर्य नै डरलाग्दो गतिमा अन्तरिक्षको अनन्त व्याप्तिमा दौडिरहेछ, कुदिरहेछ र फड्डुवाल ठोकिरहेछ। सके रिङ्गटा नै छुट्ला र मुटु नै फुट्ला जस्तो यो गतिमयता सृष्टिको प्राणतत्व हो र अणुतुल्य भएर हरेक जीवले त्यसै केन्द्रीय विशाल प्राणतत्वको प्रतिनिधित्व गरिरहेछ। त्यसै गतिमयताको प्रतीक स्वरूप कहिल्यै नथाक्ने समयसित यस उपन्यासका पात्रहरू पनि बिस्तारी बिस्तारी भविष्यतिर लम्कन लागे। हिमालको रस सुक्ने भए कोशी र कर्णाली पनि सुक्ने थिए र आशाको बत्ती निभ्ने भए हाम्रा पात्रहरू निभ्ने थिए। तर हिमालको पानी सोहोरेर हाम्रा नदीहरू अविरल बगिरहेर मुटुमा आशाको बत्ती बालेर हाम्रा पात्रहरू पनि समय सँगसँगै बढिरहे, बगिरहे। श्रीमती कविता बराल, श्रीमती छाया राणा र श्रीमती सम्पा सुवेदी आफ्ना घर र परिवार सम्हालेर उचित समयमा काठमाडौँ कन्या क्याम्पसमा आफ्ना आफ्ना विषय पढाउन पुगिरहेकै थिए। छात्राहरूको शैक्षिक स्तर खस्केर दयनीय स्थिति भइरहेको थियो, तर यस कुराप्रति शिक्षाका अधिकारीहरूको कुनै वास्ता थिएन। देशको बौद्धिकता तीन बल्द्याङ खाइरहेको थियो, तर्कको ठाउँ निर्वैकल्पिकताले लिइरहेको थियो र योग्यताको ठाउँ शठताले धसमस्स ओगटिरहेको थियो। कामिनी एक वर्ष तालिममा छात्रवृत्ति पाएर दिल्ली पुगेकी थिए। उसको ठाउँमा निलिमा पढाउन थालेकी थिए। निलिमाले प्रथम श्रेणीमा प्रथम भएर एमए पास गरेको पनि 7-8 महिना भइसकेको थियो। यसरी एक वर्षको लागि कामिनी भारत गएकीले काठमाडौँ कन्या क्याम्पसमा चार सखीहरूको मात्र भेटघाट भइरहन्थ्यो। उसै पनि अशेष ढुङ्गाना र देवमणि बराल आन्द्रा गाँसेका साथी थिए। त्यहीमाथि वकिल ढुङ्गाना त्रिचन्द्र क्याम्पसमा राजनीति पढाउन आउन थालेकाले ती दुईको भेटघाट भइरहन्थ्यो। देवमणिलाई प्रारम्भदेखि नै अशेषले निलिमाप्रति रुचि राखेको कुरो राम्रै थाहा थियो। बहिनीलाई शेखरको झझल्काले लगत्तै अर्को पुरुषसित स्नेह बढाउने इच्छा नउब्जला भन्ने आशंकामा देवमणि भए तापनि अशेषको आनीबानी उसलाई निकै मनपर्ने हुनाले निलिमाले पनि अशेषतिर ध्यान दिए हुन्थ्यो भन्ने लाग्थ्यो। अशेष त्रिचन्द्रमा र निलिमाले काठमाडौँ कन्यामा पढाउन थालेपछि उनीहरूको निकटता बढेर गयो। देवमणि, कविता र निलिमा चाबेलबाट सँगै कालो पुल तरी ज्ञानेश्वर आउँथे र पर्खिरहेको अशेषलाई भेटी सँगै कमल पोखरी पुग्थे। कमल पोखरीमा कविता र निलिमालाई छाडेर देवमणि र अशेष घण्टाघरतिर लम्कन्थे। फर्कँदा देवमणि र अशेष कविता र निलिमालाई कमल पोखरीमा काठमाडौँ कन्या क्याम्पसको मूल ढोकामा पर्खिरहेका भेट्थे र चारैजना अशेषको घर ज्ञानेश्वरमा पुगी चियासिया खाँदै एकछिन गफ गर्थे। यो क्रम अशेष र निलिमालाई वैयक्तिक निकटतामा ल्याउन औधी सहायक सिद्ध भयो। अशेषले आफूमा विशेष रुचि लिएको कुरो निलिमा जस्ती उमेरदार उभेतीले थाहा नपाउने कुरै थिएन। तर शेखरको बाघ पन्जामा एकपल्ट परिसकेकीले अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा पनि तर्सिँदा भने चाहिँ ऊ आफू तटस्थ बसे जस्तो अभिनय गरिरहेकी थिए। पछि जब सान्दाई र सानी भाउजूको समेत अशेषप्रति उनको अनुरक्ति बढे हुन्थ्यो भन्ने छाँटको व्यवहार उसले देखी उसमा पनि बिस्तारी बिस्तारी प्रकृतिको विजय हुँदै गयो। समयले शेखरको सम्झना उसको मथिङ्गलबाट बढारेर लग्यो अनि ऊ अशेषसित रत्तिँदै रत्तिँदै गए। कामिनी दिल्लीबाट फर्केको एक हप्तैपछि बुढानीलकण्ठको मन्दिरमा धुमधामसित निलिमा बराल र अशेष ढुङ्गानाको विवाह भयो।